दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ बिहानी संवादमा। आज पनि हामी एकजना अतिथिका साथ उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी समाजमा रहेर विभिन्न क्षेत्रमा योगदान पुर्याउनुहुने विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। त्यस्तै व्यक्तित्व आज पनि हामी माझ उपस्थित भइसक्नु भएको छ हाम्रो निम्तो स्वीकारेर। आज हुनुहुन्छ हामीसँग नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशक आशिष गजुरेल। उहाँ यातायात इन्जिनियर पनि हुनुहुन्छ। उहाँसँग आजको बसाइमा हामी विभिन्न विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ,
कस्तो चलिरहेको छ अहिले समय?
एकदम ठिक छ, एकदम राम्रो छ। अब अहिले अब यो घमाइलो दिन पनि छ, तर अहिले चाहिँ यो डढेलो लागेर अनेक चाहिँ उसले गर्दाखेरि यो वातावरण चाहिँ एकदमै चाहिँ प्रदूषण चाहिँ एकदमै बेसी बढेको छ।
प्रदूषण
अब अहिले म यो चाहिँ नेपालगञ्ज यहाँ चाहिँ कोहलपुर आइरहँदाखेरि पनि यो एरियामा पनि यस्तो चाहिँ तुवालो लागे जस्तो लागिरहेको छ, धुवै धुवाले।
धुवै धुवाले, धुवाको धुवालो लागेको भनेर भन्नुभयो। यो गर्मीयाममा अहिले चाहिँ एकदमै आग लागेको घटनाहरू बढेर आएको छ। त्यसले गर्दाखेरि पनि पोल्युसनहरू बढिरहेको छ। आवश्यक सतर्कता अपनाउन, स्वास्थ्य सावधानी अपनाउन जरुरी छ। हामी यसमा अहिले चाहिँ कतिको व्यस्तता चलिरहेको छ तपाईँको कामकाजको कुराले गर्दाखेरि?
म चाहिँ यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गतको नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशकको रूपमा काम गरिरहेको छु। अब हाम्रो अफिसबाट चाहिँ यो जति पनि नेपालमा चाहिँ बन्दरगाहहरू छन्, अब हामीसँग त हाम्रो देश त समुद्रसँग जोडिएको छैन, त्यही भएर यो आयात निर्यात व्यवस्थापनको लागि अरू देशमा चाहिँ जस्तै सी पोर्ट हुन्छ भने हामीसँग चाहिँ ड्राई पोर्ट छ। हामी यो ड्राई पोर्ट अथवा सुक्खा बन्दरगाहलाई एकीकृत जाँच चौकी पनि भन्ने गरेको छौँ। अब त्यहाँबाट चाहिँ यो आयात निर्यातको व्यवस्थापन हुन्छ। अब अहिले हामी अन्तर्गत चाहिँ 8वटा पोर्टहरू सञ्चालनमा छन् होइन। अब पूर्वदेखि पश्चिमसम्म, अब चाहिँ पूर्वमा भन्नु न अब कागडभिट्टामा छ, त्यस्तै विराटनगरमा छ, त्यस्तै भैरवामा छ। अब अहिले चाहिँ नेपालगञ्जमा पनि अब हाम्रो अब 10-15 दिनमा चाहिँ सञ्चालनमा हुँदैछ होइन। त्यस्तै वीरगञ्जमा 2टा छ, अनि तातोपानीमा छ, चोभारमा छ होइन, अनि रसुवामा बन्दैछ र दोधरा चाँदनीमा पनि शीघ्र हामी बनाउँदैछौँ। अहिले हाम्रो चाहिँ 8वटा चाहिँ नेपालगञ्जसहित 8वटा चाहिँ सञ्चालनमा छ। त्यही नेपालगञ्जको सञ्चालनको लागि चाहिँ व्यवस्थापन गर्नको सिलसिलामा म अहिले नेपालगञ्जमा आएको।
बसाइ त काठमाडौँ।
मेरो चाहिँ अब हाम्रो हेड अफिस चाहिँ काठमाडौँमा हुन्छ र हरेक पोर्टमा चाहिँ हाम्रो एउटा ब्रान्च अफिस हुन्छ, त्यहाँ प्रमुख हुनुहुन्छ, त्यहाँ चाहिँ अरू स्टाफ हुनुहुन्छ, उहाँ मार्फत चाहिँ सञ्चालन हुन्छ। हामीले चाहिँ अहिले यो पोर्टहरू सञ्चालनमा चाहिँ यो सार्वजनिक निजी साझेदारी यो PPP model अन्तर्गत निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन गरिरहेको छौँ र हामीले चाहिँ नियमन गरिरहेको छौँ। यो चाहिँ एउटा राम्रो निजी क्षेत्रको विज्ञतालाई चाहिँ हामीले हाम्रो पोर्टमा राम्रोसँगले प्रयोग गरिरहेको छौँ। अब हाम्रो अनुभवले के देखायो भन्दाखेरि यस्तो पोर्टहरू निजी क्षेत्र मार्फत सञ्चालन हुँदा सेवाको स्तर पनि बढ्ने, राज्यलाई राजस्व पनि बढी हुने भनेपछि सबैतर्फबाट चाहिँ यो चाहिँ राम्रो उदाहरण देखिएको छ र त्यो हिसाबले अहिले हामीले चाहिँ काम कारबाही अगाडि बढाइराखेका छौँ।
बढी हुने। यो अब नेपाल इन्टरमोडल यातायात विकास समिति लगभग स्थापना भएको 25-26 वर्ष जति भयो क्यारे। यो अवधिमा चाहिँ तपाईँको भनौँ न अनुभवले भनौँ या तपाईँले देखिरहेको चाहिँ कस्तो खालको अब सञ्चालनमा कस्तो खालको समस्याहरू, कस्तो खालको सहजताहरू र राज्यलाई कस्तो खालको फाइदाहरू भइरहेको छ यो कुराले?
अब अहिले भनेको चाहिँ तपाईँको यो संसार भनेको चाहिँ यो ग्लोबल वर्ल्ड हो होइन। अब यहाँ चाहिँ सामानको चाहिँ आवत जावतको लागि कुनै भिजा लाग्दैन, त्यसको लागि कुनै सिमाना पनि हुँदैन।
हुँदैन।
हामी नेपालमा बनेको सामान विश्वभरि बेचिराखेको हुन्छ, अमेरिकामा पनि जान्छ, जर्मनीमा पनि जान्छ, रुवान्डामा पनि जान्छ, इन्डियामा पनि जान्छ र त्यहाँ बनेका सामानहरू पनि हामी नेपालमा आइराखेको हुन्छ होइन।
ल्याउँछ।
अब मैले चाहिँ जर्मनीमा के के पाउँछु, नेपालमा पनि त्यो सबै कुरा चाहिँ अहिले उपलब्ध छ होइन। अब त्यो चाहिँ व्यापारलाई सहजीकरण गर्नको लागि चाहिँ अब हामीले सप्लाई चेन म्यानेजमेन्ट हुन्छ, त्यसको धेरै चाहिँ कम्पोनेन्टहरू हुन्छ होइन।
जस्तै अब ट्रान्सपोर्टेसन भयो, कम्युनिकेसन भयो होइन, अब त्यस्तै अर्को चाहिँ हामीलाई चाहिने भनेको चाहिँ यो पोर्टहरू भयो होइन। र हाम्रो चाहिँ कहाँ चाहिँ व्यवस्थापन भइरहेको छ भन्दा हामीले चाहिँ यो पोर्टहरू व्यवस्थापन गरिरहेको छौँ। जस्तै कुनै एउटा कन्टेनर सामान चाहिँ नेपालबाट फ्रान्स जानुपर्ने भयो भनेदेखि त्यो चाहिँ कहाँ जान्छ भन्दा सीमा क्षेत्रमा रहेको अथवा हामीले अहिले चोबारमा पनि बनाएको छौँ, सीमाभित्रबाट पनि गर्न सकिने भयो, त्यो पोर्टमा चाहिँ त्यो कन्टेनर लान्छौँ। त्यसपछि त्यसमा चाहिँ अब खाद्य सामान हो भनेदेखि त्यसको क्वारेन्टाइन चेक जाँच पनि हुने भयो, अन्य सुरक्षाको चेक जाँच पनि हुने भयो। त्यसपछि भन्सार प्रक्रिया चाहिँ पुरा हुनुपर्छ। त्यसपछि त्यो कन्टेनर चाहिँ निर्यात हुनलाई गाडीमा हालेर पठाइदिने हो। अनि नेपालबाट गाडीमा जान्छ र कहाँको सी पोर्टमा गएपछि फेरि त्यो चाहिँ जहाजमा चाहिँ हालिन्छ र त्यो आफ्नो गन्तव्यमा पुग्छ। र आउने सामान पनि जस्तै चाहिँ तपाईँको अमेरिकाबाट केही सामान आइरहेछ भने अमेरिकाबाट पानी जहाजमा आउँछ। त्यसपछि अब हामीले चाहिँ भारतको विशाखापट्टनम अथवा चाहिँ कलकत्ताको चाहिँ सामुद्रिक पोर्ट प्रयोग गरिराखेको छौँ, त्यहाँ आउँछ। त्यहाँबाट चाहिँ अब कति चाहिँ हामी रेल पनि जोडिएको छ वीरगन्जको, अन्य चाहिँ सवारी साधन, त्यहाँसम्म त्यो कन्टेनर आउँछ। त्यसपछि फेरि त्यही बन्दरगाहमा बस्छ। त्यसपछि त्यहाँ फेरि क्वारेन्टिन, सुरक्षा, भन्सार, चेक जाँच हुन्छ।
सबै चेक जाँच।
त्यो सकिएपछि त्यो सामान चाहिँ त्यसपछि कन्ज्युमरकोमा पुग्छ। भनेपछि अब यसको लागि हाम्रो रोल चाहिँ कहाँ भयो त भन्दाखेरि हाम्रो चाहिँ इन्ट्री र एक्जिट पोइन्टै बन्दरगाह भयो। त्यसरी चाहिँ हामीले सहजीकरण गरिरहेको छौँ र व्यवसायीलाई हामीले चाहिँ अब न्यूनतम शुल्क लिएर चाहिँ व्यवस्थापन गरिरहेको छौँ। यो त राज्यको निकाय भयो होइन। हाम्रो चाहिँ मेन फोकस भनेको चाहिँ सेवा दिने हो। अब यही क्षेत्र जुन म आज बसेर कुरा गरिराखेको छु होइन, यही पनि हामीले चाहिँ अब नेपालगञ्जको मा चाहिँ एकीकृत जाँच चौकी पोर्ट चाहिँ निर्माण भएको छ। अब यो हिजोबाट चाहिँ यो भारत सरकारको सहयोगमा बनेको, भारत सरकारले नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। अब हामीले चाहिँ यो निजी क्षेत्र मार्फत अब 15 दिनभित्र यसलाई सञ्चालन गर्छौँ भनेर चाहिँ त्यो तयारी चाहिँ गरिरहेको छौँ। भनेपछि यसरी एउटा व्यापार सहजीकरणमा चाहिँ हामीले चाहिँ एउटा राम्रो भूमिका खेलिरहेको छौँ। नेपालको सप्लाई चेन म्यानेजमेन्टमा चाहिँ एउटा चाहिँ राम्रो व्यवस्थापकीय क्षमता देखाएर यो नेपाल इन्टरमोडल यातायात विकास समितिले चाहिँ काम कारवाही गरिरहेको छ।
एक किसिमले भन्दाखेरि वैदेशिक व्यापारलाई सहजीकरण गर्नको लागि चाहिँ यो भनौँ न नेपाल इन्टरमोडल यातायात विकास समिति सञ्चालनमा आएको जस्तो लाग्छ तपाईँलाई?
हो, यो चाहिँ विशेष गरेर अन्तर्राष्ट्रिय व्यापार व्यवस्थापन सहजीकरणमै अहिले चाहिँ मुख्य भूमिका छ। यो बाहेक पनि अब हामीले चाहिँ जस्तै अन्य यो सप्लाई चेन म्यानेजमेन्टको अन्य कामहरू पनि गर्न सकिन्छ कि भनेर हेरिराखेको छौँ। जस्तै यो लजिस्टिक्स हबको कन्सेप्टहरू पनि छ, त्यो चाहिँ अब हामीले एउटा चोबारबाट अहिले प्र्याक्टिस गऱ्यौँ। चोबारमा चाहिँ हामीले चाहिँ चोबारको पोर्टलाई दुई भागमा चाहिँ हामीले बनाएको छौँ। एउटा यो भन्सार प्रक्रियाको लागि एक्जिम भन्छ र अर्को चाहिँ एउटा मिनी लजिस्टिक्स हबको रूपमा प्रयोग गरिराखेको छौँ। त्यहाँ चाहिँ यो व्यापार सम्बन्धी ट्रकहरू पार्किङ गर्न मिल्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ पल्टी गर्न मिल्छ, त्यहाँ गोदाम प्रयोग गर्न मिल्छ, त्यहाँ सानोतिनो प्रोसेसिङहरू, प्याकेजिङ, लेबलिङ गर्छु भन्यो भने पनि त्यो सुविधा हामीले चाहिँ आधा भाग यो चोबार सुक्खा बन्दरको आधा भागमा हामीले दिइराखेको छौँ। र त्यस्तै हामीले चाहिँ यो 7वटा प्रदेशमा एक एकवटा बनाउनु पर्छ भनेर त्यो एउटा अध्ययनलाई पनि हामीले अगाडि बढाउन खोजिराखेको चाहिँ छौँ। भनेपछि अहिले चाहिँ हामी अन्तर्राष्ट्रिय व्यापार सहजीकरणमै फोकस छौँ, तर हामी समग्र रूपमा चाहिँ यो लजिस्टिक्स क्षेत्र अथवा सप्लाई चेन क्षेत्रलाई चाहिँ चलायमान, यसलाई व्यवस्थित रूपले चलाउने भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ।
अब यो व्यापार व्यवसायलाई सहजीकरणको लागि तपाईँहरूले जुन काम गरिराख्नु भएको छ त्यो काममा चाहिँ अब राज्यले कस्तो खालको नीतिहरू ल्याएको छ, राज्यले के गरिरहेको छ, यो भनौँ न तपाईँहरूको कामकाजमा सहजीकरणको लागि अब व्यवस्थापन चुनौती त हरेक क्षेत्रमा हुन्छ नै, त्यसमा पनि अब राज्यले के गरिरहेको छ?
यस्तो छ, अब जस्तै योभन्दा अगाडिको चाहिँ यो बजेट भाषणमा चाहिँ जस्तै हाम्रो नेपाल इन्टरमोडल यातायात विकास समितिलाई खारेज गरेर चाहिँ पार्पन नेपाल पारवन व्यवस्थापन कम्पनीसँग गाभ्ने भनेर एउटा चाहिँ त्यो बजेट भाषणमा आयो। त्यसले गर्दाखेरि अब यो वर्ष झन्डै झन्डै हाम्रो चाहिँ नयाँ काम हामीले गर्न पाएनौँ, चलिराखेको काम मात्र गर्न पायौँ होइन। अब त्यसले गर्दाखेरि अलिकति यो अफिसलाई पनि अलिकति असर चाहिँ गरेको थियो। अब अहिले चाहिँ नयाँ माननीय उद्योग वाणिज्य आपूर्ति मन्त्री माननीय दामोदर भण्डारी आउनु भएको छ। उहाँसँग पनि यो विषयमा छलफल भयो र उहाँले पनि यो चाहिँ गलत भएको रहेछ भन्ने कुरा भयो। अब राज्यको निर्णय हो, अब एउटा आशिष गजुरेलले गलत भयो भन्ने चाहिँ हैसियत राख्दैन, तर मैले चाहिँ के भनेको भन्दा यसलाई यथेष्ट अध्ययन चाहिँ हुनु पर्यो। जस्तै के को लागि यो संस्था बन्यो, के को लागि खारेज हुने र गाभिएपछि राज्यलाई के फायदा हुन्छ, तपाईँ हामी नागरिकले त हेर्नुपर्ने भन्दा राज्यलाई के फायदा हुन्छ। खालि एउटा रिपोर्ट बनेको छ, त्यसले चाहिँ यो सार्वजनिक खर्च कम गर्ने भनेको छ। त्यो सार्वजनिक खर्च पनि कति कम हुन्छ त्यो त एमाउन्ट चाहियो नि। र त्यस्ता सार्वजनिक खर्च 1 लाख 2 लाख कम हुने भएर त त्यसले त केही मिनिङ राख्दैन।
के
त्यसले तात्विक हाम्रो अर्थतन्त्रमा के असर गर्छ, के सुधार गर्छ, त्यो एउटा अध्ययन गरौँ अनि कुन केमा गाभ्ने, कुनलाई के गर्ने भन्ने कुरा चाहिँ त्यसपछि चाहिँ डिसिजन गरौँ भन्दा योभन्दा अघिल्लो चाहिँ सरकारले चाहिँ मानेको थिएन। अब अहिलेकोले चाहिँ त्यो कुरालाई चाहिँ मनन गरेर ल चाहिँ यो चाहिँ ठिक हो, एउटा अध्ययन गरेर यो त खारेज नहुनुपर्ने संस्था हो, किनभने आजको दिनमा पनि 8वटा पोर्ट चाहिँ सञ्चालन गरिराखेको छ। अब निकट भविष्यमा दुईवटा आउँदैछ, एउटा रसुवा, एउटा चाहिँ दोदर चाँदनी, 10वटा हुन्छ आगामी 2 देखि 3 वर्षमा। फेरि भारततर्फ हाम्रो चाहिँ पार्टनरमा चाहिँ प्राधिकरण छ, ल्यान्ड पोर्ट अथोरिटी भनेर। अब हाम्रो चाहिँ भइराखेकोलाई कम्पनीमा लाने, फेरि इक्वल फुटिङ पनि भएन होइन। अब यी कुराहरू चाहिँ हामीले अध्ययनमा लानु पर्थ्यो र अध्ययनमा लगेर के गर्ने कुरा भन्ने हो होइन। अब हामी त जस्तै भनौँ न 4 वर्षको लागि आएको मान्छे 3.5 वर्ष भइसक्यो, हामी त जतिखेर जान नि तयार। तर म कार्यकारी निर्देशक नभइकन पनि मेरो आफ्नो बुझाइ होइन, व्यक्तिगत बुझाइ, आफ्नो पढाइको हिसाबले म त पूर्वाधारको पनि विद्यार्थी हो, त्यो बुझाइले पनि यस्तो खालको संस्थालाई चाहिँ बलियो बनाएर लिएर जानुपर्छ होइन।
व्यक्तिगत बुझाइ
आज चाहिँ तपाईँको मर्जरमा लाने ब्याङ्कहरू, निजी ब्याङ्कहरू त मर्जरमा लाँदा यत्रो समस्या भइराखेको छ भने एउटा चलायमान संस्था जस्तै अहिले हाम्रो भनौँ न, म यत्रो चाहिँ पोर्टहरू घुम्छु, निजी क्षेत्रहरूसँग चाहिँ संवाद गर्छ, उहाँहरूले के छ समस्या भन्दा त्यति धेरै समस्या त्यस्तो मिडियामा आएको पनि छैन होइन।
भइरहेछ।
यस्तो चाहिँ सरकारी संस्था हो जो चाहिँ मिडियामा ल ड्राइपोर्टको चाहिँ सेवा भएन, यहाँ महँगो भयो, यो व्यवस्थित भएन भनेर मिडियामा सुनिँदैन र मान्छेको आवाज पनि सुनिँदैन। त्यो हिसाबले चलिरहेको संस्थालाई यसरी चाहिँ
खारेज गर्ने भने
खारेज गर्ने भन्ने जुन कुराहरू प्रस्तावहरू ल्याइन्छ, यसले चाहिँ राज्यलाई चाहिँ राम्रो गर्दैन भन्ने नै थियो। त्यो कुरा मलाई लाग्छ मैले चाहिँ मन्त्रालयलाई पनि बुझाउन सकेँ, अहिले चाहिँ यो गर्नु हुँदैन भन्ने नै पक्षमा हुनुहुन्छ र त्यो हित पनि हुन्छ जस्तो लाग्छ। गर्ने हो भनेदेखि एउटा वैज्ञानिक अध्ययन गरौँ, अध्ययनले जे देखाउँछ त्यो गर्ने हो नि होइन।
त्यो गरौँ।
हामी त राज्यको विरुद्ध जाने पनि होइन, राज्यलाई के होस् भनेरै काम गर्ने हो। भनेपछि यस्तो कुराहरू चाहिँ लेख गर्दाखेरि अलिकति अब नेपाल सरकारमा काम गरिरहँदाखेरि अथवा अन्य क्षेत्रमा काम गऱ्यो भने यसले चाहिँ अलिकति ब्याक गर्छ। त्यही भएर अलिकति हामी सोच विचार गरेर निर्णय गर्नुपर्ने चाहिँ हुन्छ। त्यही भएर अहिलेको चाहिँ हाम्रो नेतृत्वमा हुनुहुन्छ मन्त्रीज्यू, सचिवज्यू, उहाँहरूलाई चाहिँ यसलाई प्राधिकरण मोडलमा लाँदाखेरि ठिक हुन्छ। त्यो भए पनि हामी भारतसँग पनि प्राधिकरण छ, एउटा इक्वल फुटिङमा चाहिँ काम हुन्छ, त्यसले चाहिँ हाम्रो सहजीकरण अझ गर्छ भन्ने कुरा छलफलमा लिएर आएको छु। अब हेर्दै जाउँ के हुन्छ होइन। तर मैले भने समग्र रूपमा चाहिँ यो अफिस चाहिँ राम्रोसँगले चाहिँ चलिराखेको छ। अब अहिले हामीले चाहिँ अब आयात एकदमै धेरै छ, अब निर्यात पनि हामीले चाहिँ गर्नुपर्ने छ। खास चोभारको सुक्खा बन्दरगाह निर्माण हुनुको एउटा मुख्य उद्देश्य पनि के हो त भन्दा काठमाडौँ वरिपरिका जे जे उत्पादन हुन्छ त्यो चाहिँ त्यहीँबाट निर्यात होस्। अब त्यहाँ बनाउने मान्छेलाई वीरगञ्ज आएर अथवा नेपालगञ्ज आएर निर्यात गर्न नपरोस्, त्यहीँबाट निर्यात होस् भन्ने उद्देश्यले नै बनाएको हो। भनेपछि राज्यले यसरी आयात निर्यात दुवैलाई व्यवस्थापन गर्ने उद्देश्यले नै चाहिँ यस्तो पोर्टहरू चाहिँ निर्माण र व्यवस्थापन गरिराखेको छ। अब हामी निर्यातलाई पनि व्यवस्थापन, अब निर्यात ड्राइपोर्टबाट व्यवस्थापन हुने होइन, फेरि अब हामीले उत्पादन गऱ्यो भने न बाहिर जाने हो, हामी उत्पादन गरेन भने त ड्राइपोर्ट भएर मात्र त व्यवस्थित ड्राइपोर्ट भएर मात्र काम भएन।
उत्पादनै भएन। भएन।
त्यही भएर हामीले हाम्रो ट्रेड ब्यालेन्सलाई पनि चाहिँ व्यवस्थापन गर्न हामीले पनि आफ्नो उत्पादन चाहिँ बढाउनु पर्छ।
एउटा निर्यातको लागि उत्पादन मूलक भयो भने एकदमै राम्रो हुन्छ। किनकि कस्तो खालको सम्भावना देख्नु भएको छ अब नेपालको अवस्थामा हेर्दाखेरि, हामी नेपालीहरूको बानी या हाम्रो कामकाजले गर्दाखेरि निर्यातको अवस्था आउँदो दिनमा कस्तो होला जस्तो लाग्छ तपाईँलाई? अब खास गरेर विशेष गरेर अब कृषि प्रधान देश भनेर मानिएको छ, रैथाने बालीहरू तन्नै छ, तर यसलाई चाहिँ अब हामीले वृद्धि विकास गरेर यसमा उत्पादनमा एकदमै जोड दिएर यसलाई चाहिँ कसरी बढाउन सकिएला जस्तो लाग्छ?
अब हामी कृषि प्रधान देश भन्छौँ। अहिले चाहिँ म आफ्नो पोर्टहरूतिर गयो भने, भारत चिनतिरको नाकामा गयो भने सबै खाद्यान्न हुन्छ, स्याउ हुन्छ, लसुन हुन्छ, प्याज हुन्छ, होइन, धेरै। अब यता चाहिँ तपाईँको चाहिँ दक्षिणी नाकामा गयो भने, वीरगन्जमा गयो भने यति धेरै चाहिँ तपाईँको धान आइरहेको हुन्छ, खाद्य नै धेरै आइराखेको पनि हुन्छ, होइन। अब त्यो हाम्रो माग अनुसारले आयो। तर अब हामीले चाहिँ अब एउटा कृषिमा जोड दिएर हामीले उत्पादन बढाउन सक्यो भने त्यो चाहिँ निर्यात गर्न सक्यौँ। अहिले चाहिँ अब जस्तै यो सिमेन्ट, क्लिङ्कर, स्टिलहरू पनि चाहिँ तपाईँको निर्यात भइराखेको हुन्छ, अम्रिसो अदुवाहरू पनि चाहिँ निर्यात भइरहेको हुन्छ। त्यस्तै अब हामीले चाहिँ हाम्रो गलैँचाहरू, यस्तो टेक्सटाइलहरू, अनि त्यसपछि अब यो धागोका जुत्ताहरू यस्तो पनि निर्यात चाहिँ भइरहेको हुन्छ। अब यतातिर चाहिँ अब जस्तै अब हामीले चाहिँ अब भारतसँग चाहिँ साबुन, स्याम्पू यस्तो बनाउन कम्पिटिसन गर्न सक्दैनौँ होला। फेरि हामीले के हेर्नुपर्छ भन्दा हाम्रो कम्पिटेटिभ एडभान्टेज कहाँ छ भन्ने पनि एकदमै जरुरत छ हेर्नको लागि। अब अन्य देशको भन्दा बढी चाहिँ उत्पादन गर्न खर्च लाग्छ भने त हामी उत्पादन गरेर कामै छैन, होइन?
यतातिर पनि हेर्नु पर्यो। छैन।
किनभने अब अहिले त ट्रेड छ, जताबाट लिएर आए पनि भयो सामान। हामी केमा कम्पिटेटिभ एडभान्टेज छ त्यतातिर जानुपर्छ, जस्तै कृषिमा होला, होइन, अब ऊर्जा उत्पादन होला, जडीबुटी होला।
जडीबुटी।
जस्तै नेपालगञ्जबाट धेरै जडीबुटी निर्यात हुन्छ यो पोर्टबाट, होइन, यहाँबाट, होइन। भनेपछि हाम्रो के हो त भन्ने कुरा चाहिँ हामीले चाहिँ आफूले एनालाइसिस गरी विश्लेषण गरेर उत्पादन गर्न सक्यो भने निर्यात हुने सम्भावना छ। हिजोको दिनसम्म हामी क्लिङ्करहरू भारतबाट ल्याउँथ्यौँ, आज हामी त्यसमा चाहिँ हामी नै निर्यात गर्ने भइसकेका छौँ, होइन। भनेपछि हाम्रो प्रचुर सम्भावना चाहिँ छ, होइन।
छ।
अब त्यसलाई अझ बढावा चाहिँ दिनुपर्ने चाहिँ हुन्छ। अब तर समस्या धेरै छ, जस्तो अहिले पनि उद्योगीहरू लोड सेडिङ भयो भनिरहनु भएको हुन्छ, होइन। समस्याहरू चाहिँ छन्, होइन। अब हामीले चाहिँ त्यही भएर यो व्यापारको खर्च पनि घटाउनुपर्छ भनेर हामीले ड्राइपोर्टमा पनि त्यही हिसाबले व्यवस्थापन गरिरहेको छौँ, होइन। अब यसलाई चाहिँ अब देशकै नीति अनुसारले अगाडि बढ्ने हो यो चाहिँ।
अब आर्थिक मन्दीको कुरा पनि आउँछ। आर्थिक मन्दी लागेको छ भनेर भनेको छ सबैतिर। आर्थिक मन्दीको यो अवस्थामा चाहिँ अब यो नेपाल इन्टरमोडल यातायात विकास समितिले चाहिँ कस्तो खालको राज्यलाई सहयोग गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो तपाईँले भनिहाल्नुभयो, अब यो मन्दी नै छ। अहिले चाहिँ पोर्टहरूमा हेर्ने हो भने पहिलाको तुलनामा 30 देखि 40%ले कन्टेनर घटाएको छ, सवारी साधन घटाएको छ, आयातमा पनि घटाएको छ, निर्यातमा पनि घटेको छ, होइन।
घटेको छ।
अब हामीले त अब यो जस्तै हामीलाई चाहिँ के हो त, हामीले निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन गरे भएर उनीहरूले जुन हामीलाई तिर्छु भनेर कबुल गरेको रकम छ त्यो त ट्रेड घटे पनि बढे पनि त्यो त राज्यलाई त आउने नै भयो। तर अब त्यो पैसा भनेको राज्यलाई केही पनि होइन, होइन।
होइन।
अब हामीले त बढाउनु पर्ने भनेको त आर्थिक वृद्धि नै गर्नुपर्ने हो। आर्थिक चाहिँ तपाईँको चाहिँ क्रियाकलापहरू नै अगाडि बढाएर चाहिँ एउटा अर्थतन्त्रलाई चलायमान बनाउने हो। अब ठ्याक्कै हामीले अर्थतन्त्रमा चाहिँ योगदान पुर्याउने भन्दा अर्थतन्त्रमा चाहिँ जुन हामीले चाहिँ वैदेशिक होस् अथवा आन्तरिक जुन सप्लाई चेन छ त्यसलाई चाहिँ एउटा व्यवस्थित गरेर त्यो खर्च घटाइदिने र समयमा कम समयमा चाहिँ सप्लाई चेनको एक्टिभिटिज होस् भन्ने उद्देश्यले हामीले त्यो अनुसारले चाहिँ प्लानिङ गरेर हामीले सहयोग गर्ने हो। डाइरेक्ट हाम्रो चाहिँ त्यस्तो, किनभने हामी केही उत्पादन पनि गर्ने चाहिँ संस्था होइन, होइन। त्यही भएर हामी चाहिँ यो उत्पादनको लागि सहजीकरण गर्ने हो, होइन, व्यापारको लागि सहजीकरण हो। त्यसको लागि हामी पूर्ण रूपमा व्यवस्थित छौँ। एकदमै अहिले मोडर्न हामी सफ्टवेयरहरू, मोडर्न टेक्नोलोजी, मोडर्न इक्विपमेन्टहरू सहितको हाम्रो चाहिँ पोर्टहरू सञ्चालनमा छन्। हामीले गर्न सक्ने म्याक्सिमम् चाहिँ गरिरहेको छौँ।
एकदमै राम्रो। एउटा अब यातायात इन्जिनियरको हैसियतले पनि अब नेपालको यो सडक व्यवस्थाको बारेमा पनि अलिकति बोलिदिनु पर्यो। सडक अवस्था सुरक्षा कस्तो लाग्छ तपाईँलाई नेपालको? कतिसम्म हामी अगाडि बढिसकेका छौँ र के गर्नुपर्नेछ अझै?
होइन, अब अहिले अब यातायात व्यवस्थापनको कुरा गऱ्यौँ भनेदेखि अब राम्रो चिज पनि भएका छन्। जस्तै अब पहिला चाहिँ तपाईँ यो राजमार्गै हिँड्नुभयो भने खाल्डा र खुल्ली हुन्थ्यो, अहिले खाल्डा खुल्ली धेरै कम भइसकेका छन्। अब कति त अब खाल्डा खुल्ली रहित सडकहरू पनि बनिरहेका छन्, होइन। यहीँ कोहलपुरबाट तपाईँ अझ पश्चिम जानुभयो भने पनि खाल्डा खुल्ली रहितै छन् सडकहरू, होइन। अब यहीँ हेर्दाखेरि पनि यति चाहिँ राम्रा सडक बनेका छन्। यहीँ कोहलपुरमा अत्याधुनिक चाहिँ तपाईँको बस टर्मिनल बनेको छ, होइन। मलाई त्यो देख्दा नि कति यस्तो सबैतिर बन्नुपर्ने जस्तो लाग्यो, होइन। हाम्रो चाहिँ बनेका छन्, तर जुन हिसाबले व्यवस्थित हुनुपर्ने, जुन हिसाबले सुरक्षित हुनुपर्ने त्यो चाहिँ भएको छैन। अब सुरक्षित छैन।
बन्न त बन्यो तर सुरक्षित भएन।
अब हिजो चाहिँ यहीँ आइरहँदाखेरि पनि एउटा चाहिँ त्यो गाडी चाहिँ ट्रक चाहिँ दुर्घटना भएको देखेँ, होइन। यस्ता चाहिँ धेरै यो सडकमा हिँड्दा देखिराखेको हुन्छ। अब राज्यकै तथ्याङ्क हेर्ने हो भने वार्षिक रूपमा 3000 व्यक्ति चाहिँ सडक दुर्घटनामा मृत्यु भइरहेको चाहिँ छ। अझ विश्व स्वास्थ्य सङ्गठनले त होइन यो त तपाईँको वार्षिक रूपमा 7000 भन्दा बेसीको नेपालमा मृत्यु हुन्छ भनिरहनु भएको छ, होइन।
तथ्याङ्क।
जे भने पनि यो भनेको चाहिँ तपाईँको ठुलो सङ्ख्याको चाहिँ मृत्यु हो। किन भयो भन्दाखेरि अब विभिन्न कारण छ। एउटा चाहिँ हाम्रो पूर्वाधार बने तर सुरक्षित बन्न सकेन। सवारी साधन पनि यहाँ चाहिँ कन्डिसनमा नभएकै सवारी साधनहरू पनि गुड्ने भए। अनि सडक प्रयोगकर्ता हुनुहुन्छ, अनुशासन पनि छैन। अब जस्तै कति चालकको त स्किल पनि छैन, कति मादक पदार्थ सेवन गरेर चलाइदिनुहुन्छ, साइकल चलाउनेले पनि जताभावी चलाइदिनुहुन्छ, पैदल हिँड्ने पनि जता पनि हिँडिदिनुहुन्छ, मोटरसाइकल पनि कुनै अनुशासन छैन, होइन। अनि हामीलाई चाहिँ सडकमा हतारो नै छ, होइन। र हामीले चाहिँ अब कारबाही पनि गर्न सकिरहेको छैनौँ, किनभने अब ट्राफिक प्रहरी त लिमिटेड सङ्ख्यामा हुनुहुन्छ। अब कति ठाउँमा व्यवस्थापन गर्नु, कति ठाउँमा कारबाही गर्नुहोस्, होइन। अनि जनचेतनाको कार्यक्रममा पनि हाम्रो चाहिँ एकदमै कमी कमजोरी नै छ, होइन। र अर्को चाहिँ हाम्रो दुर्घटनापछि तत्काल उद्धार गर्ने संयन्त्र पनि हाम्रो चाहिँ बलियो छैन।
छैन।
त्यसले गर्दाखेरि दुर्घटना पनि भइरहेको छ, मृत्युदर पनि बढिरहेको छ, होइन। त्यही भएर अब एउटा चाहिँ हाम्रो विकास भन्ने बित्तिकै हामीले सडक बनाउने मात्र सोचिरहेको छौँ। अब सडक त बनाउने तर सुरक्षित सडक बनाउने, होइन। यातायातको चाहिँ गर्नलाई पूर्वाधार बनाउनु पर्छ, तर मानिसको ज्यानको पनि सुरक्षा चाहिँ हेरिदिनुपर्छ।
हेरिदिनुपर्छ
अब चाहिँ अब पहिले पहिले चाहिँ के भयो त भन्दा गाउँ गाउँ टोल टोल चाहिँ सडकले चाहिँ जोड्नुपर्छ, किनभने यात्रा गर्ने त अधिकार हो मानिसको, त्यो चाहिँ ग्यारेन्टी गर्नुपर्छ भन्यो, त्यो ठिक पनि थियो।
भन्ने कुरा मात्रै आयो।
तर अब चाहिँ के भयो त भन्दा अब चाहिँ सुरक्षित सडक बनाऊ, किनभने अब हिजोको दिनमा आज 1 लाख किलोमिटर सडक सञ्जाल छ नेपालमा, होइन। 54 लाख चाहिँ तपाईँको सवारी साधन चाहिँ दर्ता छन्। अब मान्छे पहिलाभन्दा आज बढी हिँडी पनि राखेको हुन्छ, डुली पनि राखेको हुन्छ, तर हामीले चाहिँ सुरक्षित पूर्वाधार बनाउन सकेनौँ, सुरक्षित सिस्टम बनाउन सकेनौँ भनेदेखि तब दुर्घटनाको समाचार नसुनेको त कुनै दिनै छैन नि। दैनिक रूपमा चाहिँ 11-12 जनाको चाहिँ मृत्यु चाहिँ सरदर रूपमा नेपालमा भइरहेको छ भनेपछि यो एकदम भयावह छ स्थिति।
दुरावस्था छ।
यसलाई चाहिँ अब सुधार चाहिँ एकदमै व्यापक सुधार गर्नुपर्छ। सडक सुरक्षामा राज्यले निकै लगानी गर्नुपर्छ।
एउटा विकासको बाटो भनेको नै सडक मार्ग बनाउने, एउटा सडकको विकास गर्नु हो। तर यो सडक बनाउने भन्नेतिर अब यो सहर केन्द्रित मात्रै विकास भएको देखिन्छ कतिपय ठाउँमा। पहाडी एरियाहरूमा, हिमाली एरियाहरूमा सडकको व्यवस्था त्यति राम्रो देखिँदैन, एकदमै नाजुक छ। त्यहाँ एउटा पार्किङको व्यवस्था पनि छैन। पार्किङको व्यवस्था नभएर पनि दुर्घटनाको जोखिम एकदमै बढिरहेको छ। यो कुरालाई चाहिँ राज्यले कसरी लिनुपर्छ र कसरी अगाडि बढाउनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, अब अहिले हाम्रो चाहिँ अब तराईतिर हेऱ्यो, अब समथरमा हेऱ्यो भने सडक बनाउन सजिलो पनि हुन्छ, त्यहाँ चाहिँ पर्याप्त जमिन पनि हुन्छ होइन।
हुन्छ।
त्यही भएर चाहिँ ठुला ठुला सडकहरू बनेको देखिन्छ, राम्रो पनि बनेको देखिन्छ। अब पहाडी भेगमा अलिकति चाहिँ त्यो मुस्किल पनि छ। र अर्को चाहिँ जनसङ्ख्याको हिसाबले पनि अब पहाडी भेगमा चाहिँ कम जनसङ्ख्या हुनाले पनि त्यहाँ चाहिँ अलि लगानी कम पनि हुने हो र अब माग अनुसारले नै आपूर्ति हुने हुँदाखेरि अब जुन बेल्टमा चाहिँ धेरै जनसङ्ख्या छ त्यहाँ चाहिँ बढी लगानी हुनु पनि पर्छ, त्यहाँ धेरै आवत जावत पनि हुने भएर त्यहाँ चाहिँ ठुला ठुला सडक बन्नु त्यो स्वाभाविक पनि हो। तर पनि अब राम्रो सडक बन्ने बित्तिकै, चिप्लो सडक बन्ने बित्तिकै सुरक्षित सडक भन्ने फेरि होइन, होइन।
होइन।
तपाईँ भन्नु न, तपाईँ यही तराई बेल्टमा चाहिँ कति धेरै दुर्घटना हुन्छ, किनभने यहाँ सडक सम्ममा बनेको छ, स्पिड बढी हुन्छ, दुर्घटना हुन्छ होइन। अब पहाडी भेगमा के हुन्छ, बाटो अप्ठ्यारो छ, त्यही भएर गाडी चाहिँ भिरबाट खसेर दुर्घटना हुन्छ।
हुन्छ।
दुर्घटना त सबै ठाउँमा भइ नै राखेको छ।
अह अह।
त्यो भनेको के हो त भन्दा राम्रो बाटो नराम्रो बाटो भन्दा पनि सुरक्षित बाटो चाहिँ बनाउनु पर्ने चाहिँ हुन्छ। जस्तै म तपाईँलाई एउटै उदाहरण दिन्छु, जस्तै हाम्रो गाडी चाहिँ अब भिरमा खस्यो भनेदेखि होइन 100 मिटर 500 मिटरसम्म खस्छ होइन। अब त्यही हामीले चाहिँ एउटा रोड सेफ्टी ब्यारियर जुन सडकमा बार हुन्छ स्टिलको अथवा चाहिँ तपाईँको चाहिँ जाली नै लाएर त्यो बनाइदिने हो भने के हुन्छ भन्दा सवारी साधन चाहिँ पल्ट्यो अथवा दुर्घटना भयो भने पनि तल खस्न पाउँदैन, त्यही सडकमै बस्छ, भनेपछि क्षति त कम हुने भयो।
खस्दैन। कम हुने भयो।
अनि अब समथरमा पनि त्यही हो, स्पिड चलाउँछ, त्यहाँ दुर्घटना पनि गाडी उफ्रेर कहाँ खेतमा पुगेको हुन्छ, त्यही बार लगाइदिने हो भने त त्यो सडकमै चाहिँ रोकिने अवस्था हुन्थ्यो, क्षति कम हुन्थ्यो होइन। अब त्यस्तै यो लेन मार्किङको पनि कुराहरू छन् होइन। अनि फेरि हाम्रो त अब राजमार्ग भनिएको हुन्छ, सबै राजमार्ग चाहिँ नगरपालिका गाउँपालिकाबाट जान्छ। अब त्यो खास हाम्रो हाइवे भनेको अथवा राजमार्ग भनेको त्यो सहरी सडक पनि हो क्या। तर हाम्रो चाहिँ के हो त भन्दा त्यहाँ सुरक्षित रूपमा हिँड्नको लागि चाहिँ पैदल मार्ग छैन, साइकल चलाउनको लागि साइकल लेन छैन होइन। यहाँ पनि साइकल लेन बनाइएको छ तर त्यो छुट्याएको छैन, सडकमै छ होइन। अब त्यो एउटा साइडमा चाहिँ साइकल लेन बनाएको छ, एकदमै राम्रो इनिसिएटिभ हो, त्यसलाई त सराहनीय मान्नुपर्छ। तर पनि त्यो त सुरक्षित छैन नि साइकल चलाउनको लागि, किनभने त्यो त सडककै सतहमै छ त्यो त होइन। भनेपछि हामीले चाहिँ हाम्रो कस्तो खालको चाहिँ यो सेटलमेन्ट प्याटर्न चाहिँ मान्छे कसरी चाहिँ बसिरहेको छन् त्यो हिसाबले चाहिँ हाम्रो राजमार्ग राजमार्ग होइन, सबै सहरी सडक हो, त्यो अनुसारले राम्रोसँगले। अब हरेक राजमार्गको छेउमा घर बनेको हुन्छ भनेपछि त्यो त राजमार्ग होइन नि, त्यो त सहरी सडक हो होइन।
अह।
अथवा चाहिँ तपाईँको चाहिँ अर्बन सडक हो अथवा चाहिँ गाउँमा बनेको गाउँको सडक हो जहाँ मान्छे हिँडेर हुन्छन्। भनेपछि गाडीलाई मात्रै हिँड्न होइन, मान्छेलाई हिँड्न, साइकल यात्रीलाई हिँड्न होइन, अपाङ्गता भएको व्यक्तिलाई हिँड्न, बच्चा बच्चीलाई हिँड्न, बिरामीलाई हिँड्न, वृद्ध वृद्धालाई हिँड्न होइन, आँखा नदेख्ने मान्छेको लागि हिँड्नको लागि, सबैको लागि सडक बनायो भने मात्रै सुरक्षित हुन्छ क्या। अहिले त हामीले सवारीको लागि मात्रै सडक बनाइराखेको छौँ क्या, समस्या त्यहाँ भयो।
सोच्ने बेला सवारीको लागि मात्रै सडक भनेर सोचिन्छ, तर यहाँ चाहिँ अब धेरै कुराहरू आउँछ, सबै कुराहरू मैत्रीपूर्ण सडक भयो भने चाहिँ हामी सुरक्षित हुन सक्छौँ।
एकदम यो पिपल सेन्ट्रिक के अरे सिटी भन्छ, पिपल सेन्ट्रिक सडक भन्छ, भनेको मान्छेलाई मध्यनजर राख्नु पऱ्यो क्या। जो सबभन्दा चाहिँ तपाईँको चाहिँ जोखिममा छ त्यसलाई मध्यनजर गरेर चाहिँ संरचना अथवा सडक बनाउनु पऱ्यो क्या। सबभन्दा जोखिम कसलाई छ भन्दा अपाङ्गता भएको व्यक्तिलाई होइन, बच्चा बच्चीलाई, वृद्ध वृद्धालाई, पैदल यात्रीलाई, त्यसपछि साइकल यात्रीलाई, त्यसपछि मोटरसाइकल यात्रीलाई, त्यसपछि बल्ल सवारी साधनलाई हो नि त। त्यही भएर चाहिँ जो जोखिममा छ त्यसलाई चाहिँ सुरक्षित कसरी बनाउने भनेर मध्यनजर गरेर हामीले सडकको डिजाइन गरेर निर्माण गऱ्यौँ भने त्यो सुरक्षित हुन्छ। होइन अब चाहिँ हामी सवारीको लागि हो सडक भन्ने कन्सेप्टले डिजाइन गर्दाखेरि चाहिँ अरू कोही पनि सुरक्षित भएन। त्यही भएर धेरै चाहिँ दुर्घटना चाहिँ भयो,
हुने गर्छ। हामी कार्यक्रमको अन्तिमतिर छौँ। आउँदो आर्थिक वर्षको लागि तपाईँको यो नेपाल इन्टरमोडल यातायात विकास समितिको भनौँ न आउँदो आर्थिक वर्षको लागि कस्तो खालको तयारी गर्नुभएको छ, गृह कार्य गर्दै हुनुहुन्छ होला, कस्तो खालको गर्दै हुनुहुन्छ त?
अब हाम्रो चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो चाहिँ आफ्नै अफिसको चाहिँ कमाइ हुने हुनाले हाम्रो आफ्नै बजेटबाटै हाम्रो चाहिँ नीति कार्यक्रमहरू बन्छन्।
तयार हुन्छ।
अब हामीले चाहिँ भएको पोर्टहरूलाई कसरी आधुनिकीकरण गर्ने, अब के के पूर्वाधारहरू चाहिँ थप्नुपर्ने छ, के के चाहिँ अब यो चाहिँ म्यानेज गर्नु व्यवस्थापन गर्नुपर्ने छ होइन। अब काहीँ सडकमा खाल्डाखुल्ली होला, काहीँ भत्क्या होला, त्यो बनाउनु पर्ने, त्यस्तो खालको चाहिँ त्यो स्तर उन्नति गर्नुपर्ने छ। त्यो सबै हामीले चाहिँ एउटा टिम बनाएर अध्ययन गर्छौँ र गरिराखेका छौँ। त्यो आधारमा चाहिँ के के हो रिक्वायरमेन्ट, जस्तो अहिले हामीले चाहिँ यो गोदाम, पहिले पहिले गोदाम भने यस्तै घर हुने, त्यहाँ लगेर सामान दुङदुङ थुपार्ने।
राख्दिनँ।
अब हामीले चाहिँ गोदामलाई पनि आधुनिकीकरण गऱ्यौँ। अब चाहिँ त्यहाँ चाहिँ रेकहरू चाहिँ राख्यौँ। अहिले अस्तिको पल्ट हामीले दुई ठाउँ ट्राई गऱ्यौँ, वीरगन्ज र चोभारमा, र त्यसले चाहिँ एकदमै राम्रो रिजल्ट देखायो। त्यस्तो नयाँ प्रविधिहरू हामी चाहिँ राख्दैछौँ र यस्तो खालको चाहिँ हामी अध्ययन गरेर नयाँ नयाँ कुरा जसले चाहिँ टाइम कम लागोस्, लागत कम लागोस्, त्यो हिसाबले चाहिँ आधुनिकीकरण गर्ने प्रक्रियामा चाहिँ हामी अगाडि बढेको छौँ। जस्तै कन्टेनरहरूको लागि चाहिँ कसरी सहज रूपमा, कसरी छोटो समयमा व्यवस्थापन गर्न सकिन्छ, त्यसको लागि के के चाहिँ इक्विपमेन्टहरू चाहिन्छ, त्यो पनि हामीले व्यवस्थापन गरेका छौँ। र हामीले चाहिँ हाम्रो पोर्टलाई चाहिँ सफा राख्ने, हरियाली बनाउने त्यो उद्देश्य पनि हामीले चाहिँ राखेका छौँ। अहिले चाहिँ तपाईँ हाम्रो पोर्टहरू जानुभयो भनेदेखि विदेशको भन्दा कम लाग्दैन, त्यति सफा सुग्घर, त्यति व्यवस्थापन गर्न लागेका छौँ होइन। तर अब काहीँ काहीँ चाहिँ जस्तै अब वीरगन्जकै सुक्खा बन्दरगाहमा चाहिँ त्यो कोइला आउँछ क्या, धुलो, अब त्यो भयो भने चाहिँ सफा गर्नलाई अलिक समस्या हो। त्यसलाई पनि हामीले चाहिँ अब कसरी हुन्छ व्यवस्थापन गर्ने भनेर काम गरिराखेको छौँ। अब जस्तै पहिले पहिला चाहिँ अब कोइला पनि नेपालमा ह्यान्डलिङ हुँदैन थियो, रक्सोल इन्डियामा ह्यान्डलिङ हुन्थ्यो, नेपाल आउँथ्यो। अहिले चाहिँ हामीले हाम्रो पोर्टलाई पनि चाहिँ चाहिने पूर्वाधार बनाएर त्यो सेवा पनि हामीले चाहिँ हाम्रै पोर्टबाट दिएको छौँ। त्यसले गर्दाखेरि रोजगारी पनि बढ्यो, राज्यको आमदानी पनि बढ्यो। यसरी के नयाँ चिज गर्न सकिन्छ भनेर हामीले चाहिँ अध्ययन गरेर नयाँ नयाँ चिजहरू पनि हामीले चाहिँ गरिरहेको छौँ। र एउटा चाहिँ मोडर्न, एउटा आधुनिक चाहिँ हामीले पोर्टको परिकल्पना गरेको छौँ। त्यसैको आधारमा हामी कार्यक्रम बनाएर अगाडि बढ्ने हो।
जे होस्, सरकारलाई राज्यलाई कसरी फाइदा पुग्छ भन्ने हेतुले काम गरिराख्नु भएको छ।
एकदम। अब हामी त यहाँ बसेर काम गरिरहँदाखेरि अब म त बाहिर निजी क्षेत्रमा धेरै वर्ष काम गरेँ र त्यहाँ बस्दाखेरि के सोच आयो भन्दाखेरि अब बाहिर बसेर काम गर्दाखेरि त उही सल्लाह दिने मात्र हो। जस्तो अहिले मैले सडक सुरक्षामा सडक पूर्वाधार सुरक्षित बनाउनुपर्छ, सवारी साधन कन्डिसनमा छ कि छैन भने राज्यले चेक जाँच गर्ने चाहिँ संयन्त्र बनाउनु पर्यो, नियम कानुन छैन भने कडा कारवाही गर्नु पर्यो, प्रविधि मैत्री हुनु पर्यो, ट्राफिक लाइटहरू राख्नु पर्यो, क्यामेराहरू राख्नु पर्यो होइन, सूचना दिनु पर्यो। यो सल्लाह मात्र दिने हो। अब गर्ने नगरे त अर्कोले गर्छ, किनभने त्यो गर्ने ठाउँमा त म छुइनँ। अनि बाहिर बस्दा चाहिँ त्यो हुँदो रहेछ, अनि भित्र आएर नै चाहिँ सुधार गरौँ भनेपछि त्यही पोजिसनमा हुनुपर्ने रहेछ।
आफै
त्यो उद्देश्यको साथ आएको भनेपछि अब केही नयाँ कुरा गरौँ र जाँदाखेरि पनि यो नयाँ कुरा मैले गरेँ भनेर अरूले भन्नुहोस् नभन्नुहोस् होइन, आफूलाई आत्मसन्तुष्टि चाहिँ हुनु पर्यो होइन।
महसुस होस्।
अब नेपालमा त अब कसैले चाहिँ तैँले राम्रो गरिस् भनेर मै कसैलाई भन्दिनँ भने अरूले मलाई के भन्लान् र होइन, त्यो उद्देश्य होइन। राज्यको लागि काम गर्ने हो, राज्यको आर्थिक विकासको लागि काम गर्ने हो, आफ्नो म्याक्सिमम् एफोर्ट चाहिँ लगाउने हो, त्योभन्दा बढी त के गर्न सकिन्छ र। तर मैले भने के हो त भन्दा हामी चाहिँ राज्यलाई कसरी चाहिँ आर्थिक वृद्धि हुन्छ, कसरी हामी चाहिँ सप्लाई चेनमा हामीले चाहिँ योगदान गर्न सकिन्छ, हाम्रो सोच त्यता हुन्छ, त्यो अनुसारले हामीले कार्यक्रमहरू बनाएर अगाडि बढ्ने हो।
हवस् त यहाँलाई धेरै धेरै धन्यवाद। यहाँसँगको बसाइमा कुराकानी एकदमै राम्रो भयो। हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, अब यो कार्यक्रममा म आज यही प्रदेशमा बसेर कुरा गरिराखेको छु। यही प्रदेशमा हाम्रो चाहिँ भैरवामा पनि एउटा सुक्खा बन्दरगाह छ, अब यहाँ पनि एउटा बन्दरगाह चाहिँ अब सञ्चालन आउँदैछ। यहाँको व्यवसायहरूलाई चाहिँ मेरो अनुरोध के छ भन्दा राम्रोसँगले प्रयोग गरिदिनु होला। त्यहाँ चाहिँ केही कमी कमजोरी छ भनेदेखि समयमै हामीलाई चाहिँ सूचना दिनु होला, हामी सुधार गर्दै जान्छौँ र एउटा चाहिँ तपाईँले चाहिँ एउटा राम्रो पूर्वाधार बन्यो, व्यवस्थित छ भन्ने कुरा महसुस हुने गरी हामी सञ्चालन व्यवस्थापन गर्छौँ। आज यो संवादको लागि धन्यवाद, नमस्कार।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशक आशिष गजुरेल। उहाँ यातायात इन्जिनियर पनि हुनुहुन्छ। उहाँसँग बसाइमा हामी मिठो कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भोलि फेरि पनि एकजना अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्म म अन्जु चौधरी बिदा हुन्छु। नमस्कार।